सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज अरिङगाल पोलेर लिएर आइयो है।
होला होइन, माथि काट्यो।
पोलेको देखाउन असमर्थ भएँ, अँध्यारोमा हुँदो रहेछ। अहिले चाका काट्दैछौँ हामीले, माथिका चाका काटेर उरा पोल्ने तर्खरमा छौँ। माथिका ए सेता टोपहरू पोलेर अनि टकटकाउने नि झर्छ है। यो सुपामा फिजाएर चाका काटेर उरा पोल्दैछौँ। अनि बिचबिचमा माउहरू पनि हुँदो रहेछ, जिउँदा माउहरू पनि छन्। हेर्नुहोस् दर्शकवृन्दहरू, यस्तै हो। धेरै वर्षपछि आज अरिङगाल पोलियो। खासै रानो त रहन्छ है, लगभग 6-7 माना छोरा माउ गरेर त्यति भयो होला नि जस्तो छ।
चलिहाल्छ।
माउहरू बिचबिचमा रहँदो रहेछ कि, अनि भुर्र भुर्र उठेर उठेर टोक्न आउँदो रहेछ। हुन त रातो अरिङगाल हो, त्यसै खासै लाटो हुन्छ हुन त। आज चाहिँ साथीभाइ मिलेर अरिङगाल पोलेर खाने तयारीमा छौँ। अरिङगाल चाहिँ खाइरहेको मान्छेलाई चाहिँ राम्रै हुन्छ, स्वादिलो हुन्छ। नखाएकोलाई त काम छैन, नखाएको मान्छेलाई खान सक्दैन दर्शकवृन्दहरू। अनि पोल्ने तर्खरमा हामी भुटेर चाहिँ आज
दिनदेखि
खाने तर्खरमा छौँ। चाका काट्दै काटेर झारेर बनाएर अनि भुटेर खाने हो। दर्शकवृन्दहरू, तपाईँहरूले चाहिँ खाने गर्नुभएको छ छैन? खाने भएदेखि यो चाहिँ स्वादिष्ट हुन्छ है, खासै रानो छैन, जिउँदा माउहरू छन्। एक चोट टोकिसक्यो मलाई, यो
ल यहाँ आऊ त।
एक चोट टोक्यो। भित्रभित्र माउहरू हुँदो रहेछ क्या, चाकाको भित्रभित्र।
अरियालको शिकार। ल ल ल ल।
खासै रानो ठिकै छ, त्यो चाख्न भयो। अब आगो बाल्न पोल्ने हो, त्यसरी पोल्दा माथिका टुप्पाहरू झर्छन्। अनि टोपहरू डढिसकेपछि बोरामा राखेर सुपामा राखेर टकटकाएपछि सबै झर्छ कि। यता हामीले
रातो अरियालले चाहिँ रातो।
यता केलाउँदै हुनुहुन्छ माउहरू झार्दै।
ल हेर्दै जानुहोस्, माउ पनि उड्यो, दुई चोट टोकिसक्यो है।
अनि दर्शकवृन्दहरू, ल तपाईँहरूले
यस्तै हो, यो टोक्यो भने हातै सुन्नाइदिँदो रहेछ।
यो अरिङगाल भन्ने चिज कस्तो लाग्छ?
यस्तै हो। अब
यिनी माउहरू नि केलाउने, छोराहरू केलाउने अनि भुट्ने, जिउँदा छन्। भैँसाले चाका काटेर ट्याक्क पारेर भ्याइयो।
यहाँ टिप्न आऊ त।
अब माउहरू माथि सुपामा राखेर चाहिँ केलाउने, घाकासहरू फाल्ने अनि सफा पानीमा धुने अनि भुटेर खाने बल्ल। अब यस्तै छ, कहिले कसो गइन्छ है अरिङगाल पोल्न। आज मौका संजोग यहाँ साथीभाइसँग पोल्न गएको हो। म खासै यहाँ बुटोलतिर बस्ने भएको कारणले गर्दा खासै अब त्यस्तो कारणले गर्दा वर्षेनी पोलेर खान मौका मिल्दैन। अहिले सालमा चाहिँ यहाँ साथीहरूले चाहिँ बोलाएर लिएर साथीहरूसँग गएको हो। अब यसलाई केलाएर र अब बनाएर खाने हो। यसलाई चट्ट लसुन, अदुवा, खुर्सानी, ढेँडे खुर्सानी अनि अब यसको पखेटा डढाल्यो भने अझ राम्रो हुन्छ कि, पखेटा अलि हुन्छ कि खाँदाखेरि। पखेटा डढालेर खरमा पोलेर पखेटा डढालेर अनि धोएर ल हेर्नुहोस् ती कसो गर्छन्, स्याउ स्याउ गर्छन् छोराहरू। यो टोप सेता टोपहरू सबै डढालेर झार्ने हो कि बोरामा, बल्ल राम्रो हुन्छ। अनि सर्लक्क यसलाई बफायो, कागती राखेर थोरै पानीमा बफायो अनि त्यहाँबाट चालेर अनि सर्लक्क काला काला छोरा फाल्ने अनि अरू एक ठाउँ धोएर र सर्लक्क पारेर र भुटेर खाने। एकदम स्वादिष्ट हुन्छ, एकदम स्वादिलो अर्ग्यानिक। खाएकोलाई चाहिँ स्वादिष्ट है, नखाएकोलाई चाहिँ खान सक्दैन, कहिले पनि खान सक्दैन।
नखाएकोले। हेर्नुहोस् सर्लक्क अब केलाएर बनाउँदैछौँ। यहाँ माउ छोरा झरेका छोराहरू माउहरू टिपेर सर्लक्क माउका पखेटा डढालेर धोएर कागती राखेर
पकेट समेत राख्नु पर्दैन नि। त्यसमा फेरि पोलेको भए सबै उयो गर्थ्यो के अरे, कागज सबै गर्थ्यो।
मरमसला राखेर चट्ट भुटेर बसेपछि चरप्प चपाएर मैदा बनाएर खाएपछि यति स्वादिष्ट हुन्छ। ल दर्शकवृन्दहरू, हजुरहरूले खानु भएको छ खानु भएको छैन, खानेलाई चाहिँ राम्रो है, नखानेलाई कहिले नखाएकोलाई चाहिँ खान सक्दैन। हेर्नुहोस् अब यो माउहरू केलाएर यसका पखेटा डढालेर अनि अब बफाएर कागती राखिदियो, दह्रो हुन्छ है, कागती बेसार राखिदियो, पहेँला छोरा, अनि ट्याक्क भुटेर यस्तो स्वादिष्ट हुन्छ।
वहाँ डर बनाउनुपर्छ वहाँ जानु अन्त लामा
अब यहाँ अँध्यारो भयो, अब दलानतिर जाने हो। अब दलानमा गएर बनाएर यसलाई चाहिँ रेडी बनाउनु पर्छ। यता पोल्दै हुनुहुन्छ, यता छोरा झार्दै। अब हामी चाहिँ दलानमा जाँदै।
यता यता राख्नुपर्छ।
ल दर्शक वृन्दहरू, अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला है। सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला। मेरो नयाँ नयाँ भिडियोहरू फेरि म ल्याउने छु। ल बाई।